हाम्रो देशको चलिरहेको एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा छ, किनकि दुईटा अन्तर्राष्ट्रिय बन्यो तर चलेको छैन, पोखरा र भैरवा। म हिजो त्यहाँ गएको थिएँ अन्तर्राष्ट्रिय विमानस्थलमा, जो एकदम व्यथिति छ। धेरै नागरिकहरूको कम्प्लेन आएपछि मैले आफै गएको थिएँ, त्यहाँको भित्रको सबै मैले फोटो र भिडियो खिचेर ल्याएको छु। त्यो अस्तव्यस्तताको एकदम प्रकाष्ठा छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, मन्त्री प्रधानमन्त्रीजी एकचोटि तपाईँ आम नागरिक भएर एयरपोर्टमा गएर हेर्नुहोस् कस्तो व्यथिति छ। त्यहाँ ठाउँ साँग्रो छ, एकचोटिमा 8वटा 10वटा फ्लाइटको चेक इन हुन्छ, त्यहाँ हजारौँ हजार र मान्छे अन्यलमा पर्छ कि कता जाने कता जाने, ठाउँको अभावमा। इभन लगेज आउँदा पनि कहिलेकाहीँ घन्टौँ घन्टौँ लाग्छ, लगेज कहिलेकाहीँ तालचा फुटाइन्छ। यो अस्तव्यस्तता बाहिर त भिड छँदैछ। त्यस कारणले मैले सरकारसँग अनुरोध गर्न चाहन्छु कि कम्तीमा त्यो एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट जुन चलिराखेको छ काठमाडौँ, जो देशको राजधानी पनि छ, त्यो अन्तर्राष्ट्रिय बेइज्जत नगराउँ, किनकि त्यो हाम्रो नेपाली नागरिक मात्र त्यहाँ एयरपोर्टमा जाँदैन, विदेशी नागरिक पनि आउँछ। हामी पनि विदेश जाँदाखेरि हेर्छु कि उनीहरूको एयरपोर्ट कति व्यवस्थित छन्, तर हाम्रो देशको एयरपोर्ट किन अहिलेसम्म व्यवस्थित हुन सकेन? म एकचोटि पर्यटन मन्त्रीलाई भन्छु कि आज भोलिमा गएर तपाईँले 8:30 बजे, बेलुका 8:30 बजे जुन बेला फ्लाइटको धेरै टाइम हुन्छ, त्यहाँको अस्तव्यस्तता हेर्नुहोस् कस्तो खराब स्थिति छ, नागरिकले दुःख पाइराखेको छ। आखिर नागरिकले त एयरपोर्टको ट्याक्स बुझाउँछ नि, एयरपोर्ट प्रयोग बापत त हरेक टिकटमा ट्याक्स हुन्छ, हरेक बोर्डिङ पासमा ट्याक्स हुन्छ। ट्याक्स बुझाए पनि राम्रो सेवा नपाउने र दुःख पाउने, यसलाई एउटा व्यवस्थित बनाउनुको लागि सरकारले पहल गरिदिन आग्रह गर्छु र फर्दर देशलाई बेइज्जत नगराउँ। धन्यवाद।
हटाउनेछ। सबै सार्वजनिक अस्पताललाई एकीकृत अनलाइन सेवामा आबद्ध गर्ने, स्वास्थ्य सम्बन्धी सबै सहायता र सहुलियतका कार्यक्रमहरूलाई एकीकृत स्वास्थ्य बीमा प्रणालीमा आबद्ध गर्ने नीतिले पुनर्संरचना गरिने स्वास्थ्य बीमा कार्यक्रमलाई दिगो बनाउनेछ। सम्माननीय सभामुख महोदय, फजुल खर्च रोक्न अनावश्यक संरचना खारिज गर्ने, गाभ्ने र हस्तान्तरण गर्ने नीति प्रस्ताव गरिएको छ। सार्वजनिक सेवालाई प्रभावकारी बनाउन फेसलेस सेवाको प्रक्रियालाई विस्तार गर्न, नागरिक एपलाई सेवा प्रदान गर्ने मुख्य डिजिटल उपकरणको रूपमा विकास गर्ने र सम्भव भएसम्मका सबै सेवा अनलाइन गर्ने नीति नयाँ नै हो। यस पटकको नीति तथा कार्यक्रम उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनसहित एक दर्जन प्रतिवेदनहरूका आधारमा तयार पारिएको छ। प्रतिवेदन आफैमा महत्त्वपूर्ण छन्, तिनको कार्यान्वयनले सुशासनमा महत्त्वपूर्ण भूमिका खेल्नेछन् भन्ने मैले विश्वास लिएको छु। हाम्रा नीतिहरू कार्यान्वयनका लागि निम्न ऐनहरू अत्यावश्यक छन्। म यस सम्मानित सदनसँग विचाराधीन विधेयकहरू शीघ्र पारित गर्न पनि विनम्र अनुरोध गर्न चाहन्छु। वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक, सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक, नेपाल प्रहरी सम्बन्धी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेका विधेयक, विद्यालय शिक्षा विधेयक, नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक, नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक। सरकारले राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता तथा भौगोलिक अखण्डता र नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखी सुदृढ र सन्तुलित छिमेक एवं अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्नेछ। यी नीतिहरू प्रस्तुत रहेका छन्। सभामुख महोदय, मान्यज्यूहरूले नीति तथा कार्यक्रमका केही विषयहरूमा सुझाव र संशोधन प्रस्ताव राख्नुभएको छ। कतिपय पक्षमा अस्पष्टता रहेको, कतिपय विषय दोहोरिएको तथा कतिपय विषय नसमेटिएको भनेर व्यक्त धारणालाई मेरा प्रस्तुतिले स्पष्ट पार्ने अपेक्षा गरेको छु। छलफलका क्रममा उठाइएका विषयहरू र प्रस्तुत गरिएका संशोधन प्रस्तावप्रति सरकारको ध्यानाकर्षण भएको छ। प्रस्तुत आर्थिक वर्ष 82-83 को नीति र कार्यक्रमको कार्यान्वयनमा मान्यज्यूहरूबाट प्राप्त सुझावहरूले सरकारलाई आफ्नो गन्तव्यमा हिँड्न थप सहयोग पुग्ने पनि विश्वास लिएको छु। मान्य सदस्यहरूले उठाउनुभएका विषयहरूलाई उपलब्ध स्रोत साधनलाई ध्यानमा राखी सरकारले प्राथमिकरण गर्दै आगामी दिनमा क्रमशः सम्बोधन गर्दै जाने नै छ। मान्यज्यूहरूलाई सबै क्षेत्र समेट्ने गरी सबै विषयवस्तुहरू नीति तथा कार्यक्रममा आइदिए हुन्थ्यो जस्तो लाग्नु अस्वाभाविक होइन, स्वाभाविक हो। यसपटकको नीति तथा कार्यक्रममा सबै क्षेत्रलाई समेटिएको त छ नै, त्यसमा पनि युवाहरूलाई स्टार्टअप मार्फत उद्यमशील बनाउने, रोजगारीका अवसर सिर्जना गर्ने, विद्यार्थीलाई पढाइ सँगसँगै सरकारी सेवाको इन्टर्नसिपमा प्रवेशको ढोका खोल्ने नीति पनि लिएको पक्ष पुनः दोहोर्याउन चाहन्छु। जेनजी पुस्ताका लागि विशेष स्थान र भूमिका दिएर ल्याइएको नीति तथा कार्यक्रम भएकाले यहाँहरूले यसको आकार र भाषामा परम्परा तोडिएको पाउनुहुनेछ। यसले सामाजिक सञ्जालका फेक अकाउन्टहरूमा अल्मलिएका युवाहरूलाई पनि आफ्नो भविष्य निर्माणमा नयाँ जाँगर र ऊर्जा पैदा गर्न बाटो खोल्नेछ भन्ने मैले विश्वास लिएको छु। नीति तथा कार्यक्रमले संक्षिप्त र साङ्केतिक रूपमा सबै क्षेत्रलाई समेटेको छ। मान्यज्यूहरूले उठाएका विषयहरू विस्तृत रूपमा बजेटमा आउने नै छन्। त्यसैले बजेट वक्तव्यमा समावेश हुने प्रकृतिका कार्यक्रमहरू यसमा उल्लेख गरिएका छैनन्। सहकारीको विद्यमान समस्या समाधान गर्ने सम्बन्धमा पनि नीति तथा कार्यक्रम प्रष्ट छ। सहकारी नीतिको पुनरावलोकन गरी नयाँ राष्ट्रिय नीति जारी गरिने र राष्ट्रिय सहकारी नियमन प्राधिकरण मार्फत सहकारी क्षेत्रका समस्याहरू समाधान गरिने विषय उल्लेख गरिएको छ। समस्याग्रस्त सहकारीका साना बचतकर्तालाई तत्काल राहत उपलब्ध गराउन सहकारी नियमन प्राधिकरण मार्फत कोष स्थापना गरिने विषय पनि नीति तथा कार्यक्रममा समेटिएका छन्। वनलाई रोजगारी उत्पादन राष्ट्रिय पुँजी निर्माणको स्रोत बनाउने सम्बन्धमा सामुदायिक वनको व्यवस्थापन सुदृढ गर्दै वन आधारित स्रोतको उचित उपयोग गरिने, राष्ट्रिय निकुञ्ज तथा संरक्षित वन क्षेत्रको वातावरणीय सुरक्षा सुनिश्चित गर्दै राष्ट्रिय प्राथमिकताका आयोजना सञ्चालन, एकीकृत जलाधार व्यवस्थापन लगायतका वन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरूलाई नीति तथा कार्यक्रमले समेटेको छ। जलवायु परिवर्तन सम्बन्धमा मान्यज्यूहरूले उठाउनु भएको सन्दर्भमा सगरमाथा संवाद मार्फत सम्बोधन गरिने विषय नीति र कार्यक्रमहरूमा उल्लेख भएकै छ। नेपालको वन, जलस्रोत र हिमालहरूले विश्व तापमानलाई सन्तुलित बनाउन योगदान गरिरहेको छ। विश्वमा कार्बन उत्सर्जनका कारणबाट हिमाल जोखिममा परी महाविपद सिर्जना हुने स्थितिको न्यूनीकरणका लागि निरन्तर सचेत गराउनु आवश्यक छ। नेपालले कार्बन उत्सर्जन गर्ने मुलुकबाट उचित क्षतिपूर्ति, जलवायु वित्त र हरित वित्त प्राप्तिका लागि संवाद, बहस र पैरवी गर्नेछ। माउन्टेन इकोनोमीमा आधारित सगरमाथा संवादको अन्तर्राष्ट्रियकरण गरिनेछ। भौतिक पूर्वाधार र पर्यटनको क्षेत्रमा परिणाम दिने कार्यक्रमका विषय यस नीति तथा कार्यक्रममा समेटिएका छन्। त्यसैगरी उच्च तथा दिगो आर्थिक वृद्धिका लागि भौतिक पूर्वाधारका क्षेत्रमा सार्वजनिक तथा निजी लगानीलाई प्रवर्धन गरिने र सुरुङ मार्ग, द्रुत मार्ग र ओभरफ्लाई जस्ता पास जस्ता आधुनिक प्रविधियुक्त पूर्वाधार निर्माणमा जोड दिइने विषय पनि उल्लेख भएकै छ। यस सरकारले तीव्र सडक विस्तार, विकास पूर्वाधारको आधार नीति लागू गरी सडक पूर्वाधारमा एसियन मापदण्ड स्तरको राष्ट्रिय राजमार्ग निर्माण, लोकमार्ग निर्माण, सडक लेन विस्तार, सुरुङ मार्ग निर्माण लगायतका पूर्वाधार निर्माणमा आफूलाई केन्द्रित गरेको छ। थालनी भएका विकास आयोजना वर्षौंसम्म नसकिने विकृत स्थिति रहनु हुँदैन, यसमा छुट कसैलाई छैन। यस सरकारले आयोजनामा स्रोत सुनिश्चितता, जग्गा अधिग्रहण, रुख कटान, अवरोध, मुआब्जा, कानुनी मुद्दा जस्ता सवालमा अग्रसरता लिई विकासको गति र संस्कृति परिष्कृत गर्दै परिमार्जन गरेको छ। यसअघि मेरो नेतृत्वको सरकारले देशैभर एक निर्वाचन क्षेत्र, एक रणनीतिक सडक, प्रत्येक स्थानीय तहमा सुविधा सम्पन्न अस्पताल निर्माण, उत्तर दक्षिण कनेक्टिभिटीका लागि सडक विस्तार, नदी किनारमा उत्तर दक्षिण लोकमार्गका आयोजनाहरू सुरु गरेको थियो। आज मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्ग अर्थात् पुष्पलाल राजमार्ग निर्माणमा अभूतपूर्व काम भएका छन्। विरोधका स्वरबीच पनि मुलुक सुरुङ मार्गको युगमा प्रवेश गरेको छ। म सरकारमा आउँदा नारायणगढ बुटोल सडक नबन्ने र ठेक्का तोड्नुपर्ने अवस्थामा पुगेको थियो। निर्माण ठप्प थियो। आज सो सडकको पूर्वी र पश्चिमी दुवै खण्डमा यसै समयमा 62% भन्दा बढी काम भइसकेको छ। 41वटा सामान्य पुल र 7वटा मुख्य पुलहरूको निर्माण भएको छ। दाउन्ने खण्डमा वर्षा अगाडि नै नियमित आवतजावत हुने गरी तीव्र गतिमा काम भइरहेको छ। हाल सो खण्डमा नागरिकले यात्रामा शास्ति भोग्नु परेको छ। पक्कै पनि यो शास्ति धेरै दिनको हुने छैन। केही समयको धैर्यका लागि सबैसँग अपिल गर्दछु। लामो समयसम्म अन्यलमा रहेको बुटौल गोरुसिंगे चन्द्रौटा सडक निर्माणको ठेक्का सम्झौता भइसकेको छ। सरकारको नीति तथा कार्यक्रममाथि छलफल चलिरहेका बेला म किन यी सडकका नाम लिइरहेको छु? किनभने हामीले नीति बनाउँदा तोकिएका समयमा विकास आयोजनाहरू सक्ने गरी बनाउनुपर्छ र यस वर्ष त्यसतर्फ हामीले ध्यान दिएको कुरा माथि पनि चर्चा गरेको छु।
मान्यज्यूहरूले रोजगारीका सम्बन्धमा उठाउनु भएको विषयमा मेरो ध्यान आकर्षण भएको छ। यस नीति तथा कार्यक्रमले देशभित्रै उद्यमशीलता विकास गरी रोजगारी सिर्जना गर्नेछ। मान्यज्यूहरूले विद्यालय क्षेत्र सुधारका सम्बन्धमा उठाउनु भएको विषयमा मैले माथि नै पर्याप्त चर्चा गरेको छु। मैले औपचारिक फोरम र अनौपचारिक ठाउँमा पनि समृद्धि र सुखका आधारहरूका विषयमा बेला बेला भन्दै आएको छु। पछाडि परेका वर्ग, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक जसले आफूलाई तल परेको ठान्छ, उनीहरूको जीवनस्तरबाट समृद्धिको मापन गरिनुपर्छ। माथि रहेका अवसरको उपभोग गरिरहेका वर्गलाई आधार बनाएर होइन, सरकारको नीति कार्यक्रमले यसलाई अँगालेको छ। प्रस्तुत नीति तथा कार्यक्रममाथि मान्यज्यूहरूबाट प्राप्त संशोधन प्रस्तावहरूलाई मननयोग्य सुझावका रूपमा ग्रहण गर्दै धन्यवाद दिन चाहन्छु। ती सुझावहरूलाई आगामी जेठ 15 गते सम्मानित सदनमा प्रस्तुत गर्ने वार्षिक बजेट वक्तव्यमा समेट्ने विश्वास समेत दिलाउन चाहन्छु। बाँकी नीति कार्यक्रममाथि टिप्पणी गर्ने क्रममा विपक्षी दलका नेताज्यू र अरू केही विपक्षका मान्यजीहरूले अलि टिप्पणी भन्दा पनि गाली गलौजको भाषा बोल्नुभएको थियो। म त्यतापट्टि जान चाहिनँ, गइनँ। ऐना अगाडि राख्ने, ऐनामा हेर्ने अनि यस्तो रहेछस् उस्तो रहेछस् भनेर अरूलाई गाली गर्ने, त्यो अलि त्यसमा केही भनिरहनु आवश्यक छैन जस्तो लाग्छ। आफै ऐना हेर्ने, आफै आफ्नै अनुहार देख्ने अनि अरूलाई गाली गर्ने, त्यसो नगरे हुन्थ्यो भन्ने मात्रै मेरो आग्रह हो। म सवाल जवाफमा गइरहन चाहन्न, आवश्यकै छैन जस्तो लाग्छ। हामीले संसदको बहसलाई सामाजिक सञ्जालका टिप्पणीहरूको तहमा ओह्राल्नु हुँदैन भन्ने मलाई लाग्छ। गरिमामय संसदमाथि जनताको आशा छ, भरोसा छ, विश्वास छ। हामीले तदनुसार जनताको आशा, भरोसा र विश्वासको प्रतिनिधित्व गर्ने गरी, त्यसलाई साकार पार्ने मूर्त रूप दिने गरी हाम्रा प्रस्तुतिहरू हुनुपर्छ भन्ने म ठान्दछु। कुण्ठा पोख्ने थलोको रूपमा, आक्रोश पोख्ने थलोको रूपमा यस थलोलाई लानु उपयुक्त हुँदैन। मलाई आश्चर्य एउटा के कुरामा लागेको छ भने अधिनायकवादी प्रणाली हुँदा, निरङ्कुश प्रणाली हुँदा संविधान कानुनको दुहाई दिएर माइक फुट्ने गरी कराउने साथीहरू आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्टाउने सङ्घोष गर्नुहुन्छ र देशलाई प्रतिगमनमा लाने हुङ्कार गर्नुहुन्छ। अचम्म लाग्छ मलाई, के गरेको यो? जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईँहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन, यसमा जोड नगर्न म आग्रह गर्न चाहन्छु। समयलाई चिनौँ, समयअनुसार अगाडि बढौँ। बङ्गलादेश बनाउँछु भन्नुहुन्छ, बङ्गलादेश बनाए पनि त त्यहाँ त राजा त फर्काएन नि त, उहिलेको राजा थियो नि त त्यहाँ पनि एउटा राजा फर्काएन नि त बङ्गलादेशमा। श्रीलङ्कामा पनि राजा फर्काएको होइन। लोकतन्त्रभित्रको कुरा हो। तपाईँहरूले लोकतन्त्रभित्रको, संविधानभित्रको कुरा, प्रणालीभित्रको कुरा, शान्तिपूर्ण आन्दोलनभित्रको कुरा गर्न सिके राम्रो हुन्थ्यो भन्ने मेरो विनम्र सुझाव छ। यति हो। म यति भन्न चाहन्छु, देश संविधान र कानुन अनुसार चल्छ र सबैले संविधान र कानुन अन्तर्गत चल्न तयार हुनुपर्दछ। तयार हुनु भएन भने संविधान र कानुनले आफै त्यसमा डिल गर्नेछ। मैले अरू धेरै केही भनिरहनु आवश्यक छ भन्ने म ठान्दिनँ। ऐना हेरेर आफै आफै अनुहार हेर्दै अरूलाई गाली गर्दै गर्नु र प्रतिगमनको वकालत गरेर सिलिङमा टाउको ठोक्ने गरी उफ्रिनुको कुनै अर्थ छैन यो लोकतान्त्रिक प्रणालीभित्र भन्ने मैले निवेदन मात्रै गर्न खोजेको। म धेरै केही भन्न चाहन्न। हामी सबै जिम्मेवार बनौँ, देश र जनताप्रति जिम्मेवार बनेर त्यस भावका साथ चलौँ। म फेरि एकपल्ट प्रणालीभित्रका बहस, संविधानभित्रका बहस र नीति तथा कार्यक्रममाथि केन्द्रित रहेर गरिएका बहसहरूलाई धन्यवाद भन्न चाहन्छु। तदन्तर दिएका सुझावहरूलाई यसका निम्ति धन्यवाद भन्न चाहन्छु। र ती कुराहरू अघि नै मैले भने सरकारले आफ्ना निम्ति मार्गदर्शकको रूपमा लिनेछ राम्रा कुराहरूलाई। बाँकी कुरा हाँसले त ट्याक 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 छुट्याउँछ भने हामी त जनताले छानेर आएका प्रतिनिधि राम्रो नराम्रो छुट्याउन सक्छौँ। यति हो। धन्यवाद।